चिनियाँ राष्ट्रपति सी जिनपिङ नेपाल आएका छन्। राष्ट्रपति स्तरको यो भ्रमण 23 वर्षपछि हुन आँटेको ठुलो भ्रमण हो। यो भ्रमणको उद्देश्यहरू के के हुन सक्छन्?
यो भ्रमणको प्रमुख उद्देश्य त मलाई नेपाल र चीन बीचको जुन द्विपक्षीय सम्बन्ध, त्यो हाम्रो मित्रता छ, त्यसलाई अत्यन्तै गहिरो बनाउने र अर्को एउटा उचाइमा पुर्याउने भ्रमण हो भन्ने मलाई लागेको छ मुख्य रूपमा। अब त्योसँगै जोडिएका विभिन्न परियोजनाहरू हैन, समृद्धिको लागि नेपालको तर्फबाट प्रस्तावित गरिएका थुप्रै परियोजनाहरू छन्। त्यो परियोजनाहरूमा मूर्तता पाउने पनि यसको सम्भावना हो। र अब प्रेसिडेन्ट सी जिनपिङको आगमन भइसकेको छ, तर उहाँ आउनुभन्दा अगाडि नै उहाँको एउटा जुन विशेष आलेख आयो त्यसले नै एउटा इतिहासको निर्माण भइसकेको छ जस्तो लाग्छ मलाई। यो हतपत त्यसरी अरू देशहरूमा यसरी आएको मैले देखेको छुइनँ। त्यसले चाहिँ के भने चिनिया जनता र अन्य विश्वका अरू देशहरूलाई पनि नेपाल र चीनको सम्बन्ध कति गहिरो छ र चीनले कति महत्त्व दिएको छ भन्ने सन्देश प्रवाहित भएको छ भन्ने मलाई लाग्छ।
सी जिनपिङलाई माओपछिको ठुलो नेता भनेर पनि चिनिन्छ। यस्तोमा उनी आफै नेपाल आएका छन्। अब नेपाल र चाइना बीच द्विपक्षीय जुन सम्झौताहरू छ यो कतिको महत्त्वपूर्ण हुन सक्छ यो उहाँको आगमनसँगै?
अहिले चीन नै एउटा नयाँ युगमा प्रवेश गरेको र त्यो युगलाई निर्देशित गर्ने विचार जुन चिनिया विशेषतासहितको समाजवाद अगाडि बढाउने कुरा छ, त्यसलाई निर्देशित गर्ने जुन विचार भनियो त्यो विचारलाई चाहिँ सी जिनपिङको नाम दिएको स्थिति हो। त्यसैले यो उहाँको आगमनमा भएका जति पनि हाम्रा सम्झौताहरू हुन्छन् त्यसले धेरै नै महत्त्व राख्छन् भन्ने मलाई लाग्छ। र त्यो चाहिँ एउटा लामो समयसम्म दूरगामी रूपमा पनि त्यसलाई क्रियान्वयन हुने लैजाने त्यसले चाहिँ एउटा राम्रो आधार निर्माण गरिदिन्छ।
नेपाल, भारत र चीन यी तीन देशको बीचमा विभिन्न कुराहरू उठ्ने गरेको छ त्रिदेशीय सम्बन्धको विषयमा। र अब हामीले हेऱ्यौँ भने यस्तोमा सी जिनपिङको भ्रमण पनि यसरी नै भएको छ, यही गतिमा भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
विशेष गरेर भारत र चीनको बीचमा आपसी समझदारी बढाउन वुहानमा गत वर्ष चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण मिटिङ भयो। त्यही मिटिङको फलोअप जस्तो एउटा अनौपचारिक मिटिङ भारतमा गर्ने भन्ने कुरा भइरहेको थियो। अहिले त्यसले मूर्तता लिएर उहाँ यता आइसक्नु भएको स्थिति छ। त्यसैले त्यो सँगसँगै चाहिँ अनि के हो भने त्यति बेला जति बेला उहाँहरूको कुराकानी भएको थियो त्यहाँ नेपालको बारेमा पनि कुराकानी भएको भन्ने कुराहरू आएको थियो। त्यो भन्नाले के भने हामीले प्रस्तावित गरिरहेको अब नेपाल, चीन, भारत इकोनोमिक करिडोर, सिनेक भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ त्यो करिडोरको बारेमा पनि अगाडि बढोस्, तिनटै देशको चाहिँ सहकार्य आवश्यक हुन्छ भन्ने त्यो मुद्दा त्यति बेलै उठेको भन्ने पनि थियो। त्यसैले म के आशा गर्छु भने यो जुन त्रिदेशीय सहकार्यको सम्भावनाहरू त्यहाँ छलफल होला, थुप्रै त्यस्ता ठाउँहरू छन्। अब त करिडोरको कुरा भने मैले भोलि गएर हामीले हाइड्रो पावर नै उत्पादन गऱ्यौँ भने त्यसलाई बजार त भारतको बजार पनि इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। त्यस्तै बुद्ध होइन टुरिज्मको लागि बुद्ध सर्किट भनेर लुम्बिनीदेखि बोधगयाहरूसम्मको थुप्रै हाम्रा चाहिँ त्यस्ता एजेन्डाहरू छन् जहाँ चाहिँ तिनवटा देशले सहकार्य गर्न सक्छन्। त्यसको भावभूमि तयार हुने किसिमको अवसर यो भयो होला भन्ने ठान्छु म।
चीनसँग नेपालको व्यापार घाटा उच्च छ, यसलाई घटाउनको लागि यो भ्रमण कतिको महत्त्वपूर्ण हुन सक्छ?
हामीले यदि चाहिँ नेपालमै चीनसँगकै सहयोगमा एउटा जोइन्ट भेन्चरमा उत्पादनहरू गर्न थाल्यौँ, त्यस्ता सामग्रीहरू जो हामी चीनबाट खरिद गर्छौँ भने त हामीले चीनसँग किनिराख्नु परेन, हाम्रो यहाँको काम पनि पाए र बढी भएको सामान हामी चीनकै बजारमा बेच्न सक्ने भयौँ, साउथ एसियामा बेच्न सक्ने भयौँ, होइन। त्यो खालको कन्सेप्ट भएको हुनाले यो cross border economic special economic जोनको कुरालाई चाहिँ एकदम दृढतापूर्वक नेपालले बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
रेलमार्ग अहिले पर्यायवाची जस्तै बनेको छ। जस्तो यो बनाउनका लागि भनौँ न, हामीले बनाउन सञ्चालन गर्नका लागि हामीलाई धेरै आर्थिक सहयोग चाहिन्छ। यस्तोमा जस्तो यो आर्थिक सहयोगको कुरा गर्दाखेरि यो कसले, नेपालले कसरी यसलाई फत्ते गर्छ अथवा चीनले यसमा कस्तो सहयोग गर्न सक्छ?
हामी सबै अनुदानै अनुदान पनि भन्न सक्दैनौँ, त्यसरी अरू कुनै देशले आएर त्यो खर्चिलो प्रोजेक्टहरू सित्तैमा बनाइदिने खालको कुराहरू हुँदैन। त्यस कारण हामीले एउटा मिक्स एप्रोचमा जानुपर्छ। त्यो भनेको हामीले अनुदान पनि देऊ भनेर भन्नु पर्यो, हाम्रो लगानीकर्ता चिनिया लगानीकर्तालाई पनि यसमा इन्भेस्ट गरेर भन्नु पर्यो र सरकारले पनि एउटा एकदमै concessional soft loan 0% interest free लोनहरू हुन्छ, त्यस्तो लोनहरू लिएर चाहिँ यसमा हामी इन्भेस्ट गर्छौँ भन्नु पर्यो। र यो चाहिँ किन सम्भव छ जस्तो लाग्छ भने मलाई यो नेपालको मात्रै होइन, चिनको पनि इन्ट्रेस्टको कुरा हो, किनभने यो रेल मार्गद्वारा पछि गएर भविष्यमा साउथ एसियाको मार्केटहरूसँग जोडिने सम्भावना छ। त्यस्तै भारतको लागि पनि इन्ट्रेस्टिङ कुरा हो, किनभने यो मार्गहरूद्वारा भोलि गएर चीन र सेन्ट्रल एसियाका देशहरूसँग जोडिने सम्भावना छ। त्यसैले यसको बारेमा एउटा लगानीको लागि विभिन्न चाहिँ मल्टिपल सोर्सेसहरू नेपालले खोज्न सक्छ जस्तो लाग्छ र चीनसँग अलिक बढी नै अनुदानको अपेक्षा गर्न सक्छ, किनकि यसमा चाहिँ चीनलाई पनि एउटा विन विन कोअपरेसनको मोडल हो यो।
ठुलो प्रोजेक्टको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ? जस्तो लोनको कुरा आउँछ अनि अर्को अनुदानको कुरा आउँछ, के गर्न सहमतिहरू कस्तो हुन जरुरी छ?
तपाईँले भनेको कुरामा यो ऋण पासोको कुरा पनि, डेब्ट ट्र्यापको कुराहरू बिआरआईका प्रोजेक्टहरूसँग जोडेर थुप्रै आएका छन् होइन। तर त्यसमा मेरो भनाइ चाहिँ के हो भने त्यो त जसले ऋण लिन्छ त्यो देशले विचार गर्नुपर्ने कुरा हो कि हामीले त्यति ऋण लिने कि नलिने, त्यो रिटर्न दिने खालको प्रोजेक्ट छ कि छैन होइन। त्यस्तै हामी जति हाम्रो तर्फबाट सोचिरहेको हुन्छ त्यो ऋणदाताहरूलाई पनि त्यस्तै समस्या छ, उसलाई आफ्नो पैसा किन डुबाउनु छ र होइन। त्यसले गर्दा उसको आफ्नै इकोनोमीलाई अप्ठ्यारो पर्छ, त्यसले पनि उसले बडो सम्हालेर मात्रै हामीलाई ऋण दिन्छ।